नमस्कार अनि स्वागत छ सम्पूर्ण मित्रहरूलाई मेरो युट्युब च्यानलमा। यदि तपाईँ मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया मेरो च्यानललाई एउटा लाइक अनि सब्स्क्राइब गर्न पनि नबिर्सिनुहोला। हामी मध्ये धेरै मानिस यस्ता छौँ जसलाई आफ्ना आँखा सानो भएर, बोझ वा नाक टेढो भएर नै किन नहोस् ज्यादै दिक्क लागिरहेको होला। यति मात्रै होइन, कोही कसैको त छालाको रङ अधिक कालो अथवा छालामा दाग भएको कारण चिन्ता लागिरहेको हुन सक्छ। तर धेरै मानिसहरूलाई थाहा नहुन सक्छ यो एक अस्थायी समस्या हो। आधुनिक चिकित्सामा यसको सफल उपचार हुन्छ जसलाई प्लास्टिक सर्जरी भनिन्छ। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी प्लास्टिक सर्जरी के हो र प्लास्टिक सर्जरी सुरुवात कसरी भयो, आज हामी यससँग जोडिएका तमाम यथार्थका बारेमा चर्चा गर्नेछौँ। त्यसो त कसैले प्लास्टिक सर्जरी गर्ने सल्लाह दियो भने मानिसहरू निकै डराउने गर्दछन् र तत्कालै अस्वीकार गर्ने गर्दछन्। यसको एउटै कारण हो प्लास्टिक सर्जरीका बारेमा सही जानकारी नहुनु। कति मानिसहरू त के पनि सोच्ने गर्दछन् भने यस्तो सर्जरीमा वास्तवमै प्लास्टिकको प्रयोग गरिन्छ, त्यही कारणले त यसको नाम प्लास्टिक सर्जरी राखिएको होला भन्ने गरिन्छ। तर यथार्थ योभन्दा धेरै फरक छ। प्लास्टिक सर्जरीको अर्थ हो शरीरको कुनै अङ्गलाई दुरुस्त बनाउनु। सर्जरी भन्दा पहिले जोडिएको प्लास्टिक ग्रिक शब्द प्लास्टिक शब्दकोशबाट आएको हो। ग्रिकमा प्लास्टिकको अर्थ हुन्छ बनाउनु वा तयार गर्नु भन्ने बुझिन्छ। प्लास्टिक सर्जरीबाट हात ट्रान्सप्लान्टदेखि लिएर अनुहार, आँखा, ब्रेस्ट मात्रै होइन, आफ्नो रङ्ग पनि परिवर्तन गर्न सकिन्छ। त्यसो त तपाईहरूमध्ये धेरैलाई थाहा नै होला, विश्वचर्चित पप गायक माइकल ज्याक्सनले पनि प्लास्टिक सर्जरी गराएर अनुहार तथा शरीरको रङ्ग परिवर्तन गराएका थिए। यति मात्र होइन, उनले आफ्नो नमिलेको नाक समेत ठिक गराएका थिए। यता बलिउडको कुरा गर्ने हो भने यस्ता धेरै अभिनेत्रीहरू छन् जसले प्लास्टिक सर्जरी गराएका थिए। राखी सावन्त, मलाइका अरोरा, आलिया भट्ट, प्रियङ्का चोपडा लगायतका अभिनेत्रीहरूले प्लास्टिक सर्जरी गराएका छन्। कुनै समय यस्तो थियो जति बेला व्यक्तित्वले त्यति फरक पार्दैनथ्यो, तर आजको जमानामा प्रतिस्पर्धा यति धेरै बढेर गयो कि तपाईको ज्ञान र व्यक्तित्व दुवैले उत्तिकै अर्थ राख्छ, चाहे त्यो जुनसुकै क्षेत्र किन नहोस्। हाम्रो सौभाग्य नै भन्नुपर्छ कि हाम्रै समयमा यो प्रविधि निकै विकसित भएर गयो ताकि हामी हाम्रा मन नपरेका अङ्ग लिएर हिँड्नुपर्ने आवश्यकता रहेन। प्लास्टिक सर्जरीको सुरुवात प्रथम विश्वयुद्धबाट नै भएको हो। यसको सुरुवात गर्ने पहिलो व्यक्ति थिए हेरोल्ड गिलेस। आज उनै गिलेसबाट सुरु भएको प्लास्टिक सर्जरीले कैयौँको जीवन सहज बनाएको छ। हामीले माथि नै बताइसकेका छौँ कि प्लास्टिक सर्जरीको मतलब प्लास्टिकको प्रयोग गरी सर्जरी गर्नु होइन। प्लास्टिक सर्जरीको मतलब शरीरको एक भागमा रहेको छाला निकालेर अर्को भागमा सर्जरी गर्नु हो। विशेषतः यसरी सर्जरी गर्दा तिघ्राबाट छाला निकालेर सर्जरी गर्नुपर्ने स्थानमा लगाइन्छ। त्यसो त अहिले झनै नयाँ प्रविधि आइसकेको छ। तपाईँ यसलाई प्लास्टिक सर्जरीको दोस्रो भाग पनि भन्न सक्नुहुन्छ, जसमा सुईको मद्दतले शरीरमा सिलिकन पठाइन्छ। त्यो इन्जेक्सनको माध्यमबाट तपाईले चाहेको जस्तो शरीर बनाउन सक्नुहुन्छ। अनुहारको सर्जरी। मोटोपन वा बढ्दो उमेरका कारण कैयौँ पटक हाम्रो अनुहारको छाला तन्कने गर्दछ, जसका कारण अनुहारमा चाउरी पर्न थाल्दछ। यस्तो अवस्थामा डाक्टरले तपाईको अनुहारमा बढी भएको छाला काटेर निकाल्छन् र स्टिच गरिदिन्छन्। त्यसपछि तपाई जवान र आकर्षक देखिन थाल्नुहुन्छ। But surgery. आजकल महिलाको बट सर्जरीको नयाँ ट्रेन्ड पनि देखिएको छ। महिलाको आकर्षक शरीरले जो कोहीलाई पनि आकर्षित गर्ने कुरामा दुई मत छैन। आकर्षक शरीरका लागि त्यसै अनुसारको बट अहिले फेसनमा छ। अहिले प्रत्येक महिला आफ्नो बट ठुलो र पुष्ट बनाउन चाहन्छन्। त्यसैले बट सर्जरीले पनि निकै स्थान पाउन थालेको छ। यसलाई ब्राजिलियन बट लेजर सर्जरीका नामले पनि चिनिन्छन्, किनकि ब्राजिलियन महिलाको बट निकै कसिलो र आकर्षक हुन्छन्।
यो सर्जरीको क्रममा शरीरको धेरै फ्याट भएको कुनै भागबाट फ्याट निकालिन्छ र सर्जरीको माध्यमले बटमा भरिन्छ। त्यसपछि बटलाई ठुलो र सुडौल आकार दिइन्छ। त्यसो त यो सर्जरी दुब्लो पातलोहरूका लागि पनि अति उपयोगी छ। तपाईँ पातलो हुनुहुन्छ भने डाक्टरले तपाईँको बटमा सिलिकन भर्नेछन्। त्यसपछि तपाईँले आफ्नो चाहना अनुसारको बटको आकार पाउनुहुनेछ। सायद तपाईँलाई थाहा नहोला, बलिउड अभिनेत्री सनी लियोन र नोरा फतेहीले पनि बटको प्लास्टिक सर्जरी गराएका थिए। ब्रेस्टको प्लास्टिक सर्जरी। त्यसपछि आउँछ ब्रेस्टको प्लास्टिक सर्जरी। धेरैजसो महिला आफ्नो सानो ब्रेस्टका कारण चिन्तित हुने गर्दछन्। कतिपय महिला त के पनि सोच्छन् भने प्लास्टिक सर्जरी पछि आफ्नो ब्रेस्ट नक्कली जस्तो देखिन सक्छ। तर धेरैजसो प्लास्टिक सर्जन के मान्दछन् भने जसको ब्रेस्टको प्लास्टिक सर्जरी गर्ने हो, सबैभन्दा पहिला उनले आवश्यक आकार चयन गर्नुपर्ने हुन्छ ताकि त्यो आकार शरीरका लागि फिट देखियोस्। सर्जन ब्रेस्टको सर्जरी गर्नुभन्दा पहिला त्यसको आकार र प्लेसमेन्टको धेरै आयाममा ध्यान दिने गर्दछन् ताकि तपाईँको ब्रेस्ट नेचुरल देखियोस्। यो सर्जनमा सिलिकन बलको प्रयोग गरिन्छ, जसलाई सिलिकन सेलको कभरमा भरिन्छ। सिलिकन ब्रेस्ट इम्प्लान्टमा यस्ता सिलिकन सेल हुन्छन् जुन जेलले भरिएका हुन्छन्। यसले तपाईँलाई प्राकृतिक रूपमा नै फाइदा पुर्याउने गर्दछ। यसको प्रक्रियाका बारेमा कुरा गर्ने हो भने तपाईँको ब्रेस्टलाई तल्लोपट्टिको भागबाट थोरै काटिन्छ। त्यसपछि यसमा सिलिकनका बल राखिन्छ र त्यसमा टाँका लगाइन्छ। सिलिकन जेल सिलिकन अक्सिजनबाट बनेको पोलिमर जेल हो। यसका धेरै फाइदा रहेका छन्। यो उच्च तापक्रममा पनि स्थिर रहन्छन् र यसका साथै सूर्यको किरण, पसिना वा वातावरणका अन्य प्रभावमा पनि यो स्थिर रहन्छ। बलिउड अभिनेत्री शिल्पा शेट्टी, बिपाशा बसु, आयशा टाकिया लगायतले आफ्नो ब्रेस्ट सर्जरी गराएका छन्। नाकको सर्जरी। बचपनदेखि अहिलेसम्म तपाईँले फलानाको नाक बाङ्गो छ, फलानाको नाक चाउरी परेको छ वा यस्तै अनेक कमेन्ट पक्कै सुन्नुभएको होला। तपाईँहरूमध्ये कैयौँको दुर्घटना पनि भएको हुन सक्छ, जसका कारण नाकको आकार नै बदलिएको पनि होला। यसका कारण तपाईँको अनुहार नै अजिबको देखिएको हुन सक्छ। आकर्षक अनुहारका लागि नाकको सही आकार हुनु निकै जरुरी मानिन्छ। यही कारण दुनियाँमा नाकको नै सबैभन्दा धेरै प्लास्टिक सर्जरी हुने गर्दछ। यसको प्रक्रियाको कुरा गर्ने हो भने सबैभन्दा पहिले डाक्टरले तपाईँको नाकमा कट लगाउने गर्दछन्। यो कट तपाईँको नाकको हड्डी र कार्टिलेजको बिचमा लगाउने गरिन्छ। त्यसपछि हड्डी र कार्टिलेजलाई अलग गराइन्छ। तपाईँको नाकको कार्टिलेज बदलिएपछि नाकले तपाईँले चाहेको आकार प्राप्त गर्दछ। यो सर्जरीको सबैभन्दा ठुलो विशेषता के हो भने यसमा 100मा 99 केस सफल हुन्छन्। साथै यो त्यति महँगो पनि छैन। पेटको सर्जरी। आजकल मोटोपना एउटा यस्तो समस्या हो जसलाई प्रायले भोगिरहेका छन्। तर अब तपाईँ यसबाट चिन्तित हुनुपर्ने आवश्यकता छैन, किनकि तपाईँ प्लास्टिक सर्जरी गरेर पनि मोटोपन समाप्त पार्न सक्नुहुन्छ। यो प्रक्रियामा फरक फरक तरिकाले पेटको आकार घटाइन्छ। डाक्टरले तपाईँको शरीरमा एउटा सुई लगाइदिन्छन्, जसका कारण तपाईँलाई भोक कम लाग्छ र तपाईँको शरीरमा कम खाना जानेछ। त्यसपछि शरीरमा जमेको फ्याटले शारीरिक काम गर्न थाल्नेछ र तपाईँको तौल घट्न थाल्नेछ। कहिलेकाहीँ फ्याट घटाउनका लागि पनि सर्जरी गर्ने गरिन्छ। यसमा डाक्टरले तपाईँको पेटमा भएको एक्स्ट्रा फ्याट निकाल्छन् र स्टिच गरिदिन्छन्। त्यसपछि तपाईँको कम्मर साइजमा आउनेछ। प्लास्टिक सर्जरी सधैँ सुन्दरता बढाउन मात्रै गरिँदैन, अपाङ्गता ठिक पार्न पनि प्लास्टिक सर्जरीको निकै ठुलो भूमिका रहेको हुन्छ। यसको फाइदाको कुरा गर्ने हो भने यसको सबैभन्दा ठुलो फाइदा यही हो कि तपाईको शरीरबाट तपाईले नचाहेको भाग हटाउन सक्नुहुन्छ र चाहेको भाग थप्न सक्नुहुन्छ। यसबाट तपाईको सुन्दरताका साथै आत्मविश्वास पनि बढ्नेछ। दर्शकवृन्द, तपाईलाई आजको यो श्रृङ्खला कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य नै बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न पनि नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हाम्रो नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथा स्वास्थ्य सम्बन्धी जानकारीमूलक भिडियो लिएर आउने नै छु। तबसम्मको लागि बिदा दिनुहोस्। हस्त, नमस्कार।